काठमाडौँको हाँडिगाउँमा सोमबारदेखि हाँडिगाउँ जात्रा सुरु भएको छ। कोजाग्रत पूर्णिमाको भोलिपल्टदेखि 3 दिनसम्म यो जात्रा मनाउने गरिन्छ। लहरै 3वटा रथ निकालेर सुरु गरिने यो जात्रा काठमाडौँका अरू जात्राभन्दा फरक रहेको छ। रथको गजुर तल पारे गर्भगृह र भगवानको मूर्तिमाथि राखेर रथको निर्माण गरिन्छ। भगवान राखिएको गर्भगृहलाई तलबाट घुमाउने गरिन्छ। साथै रथमा मैनको सुगन्धित फूल बनाई राख्नाले पनि यो जात्रालाई कहीँ नभएको जात्रा हाँडिगाउँमा भन्ने गरिन्छ। जात्रामा निकालिएका 3वटा रथलाई नगर परिक्रमा गराउँदा स्थानीयले पूजा तथा स्वागत गर्ने चलन छ भने रथ सजाउन प्रयोग भएको मैनको बासनादार फूल रथको गजुर घुमाउँदा खस्ने हुँदा फूल टिप्नेको भिड लाग्ने गर्दछ। यो फूललाई प्रसुति पीडामा रहेकी महिलालाई सुकाउँदा तथा सुत्ने ओछ्यानको सिरानी मुनि राखिदिँदा पीडा कम हुने धार्मिक विश्वास रहेको छ। हाँडिगाउँ जात्रा मध्यकालमा नारायणदेव मल्ल राजा हुँदाबाट सुरु भएको बताइन्छ। उक्त जात्रा दुईजना दिदीबहिनीको प्रसव वेदनासँग सम्बन्धित रहेको छ। दिदीको स्वाभाविक बच्चा भएको र बहिनीको 9 वर्षसम्म पनि स्वाभाविक रूपमा बच्चा नभएपछि नारायण भगवानको आराधना गरेपछि बच्चा हुन्छ भन्ने बताइएपछि बुढा नीलकण्ठ, शङ्खमूल र हाँडिगाउँ चोकको नारायण गरी तीनवटा नारायणको पूजा आराधना गरी मनाइने भएकोले तीनवटा रथ तान्ने गरिन्छ।
आम नेपालीहरूले काहीँ नभएको जात्रा हाँडिगाउँ भनेर चाहिँ नकारात्मक कोणले यसलाई प्रस्तुत गर्ने पाइन्छ। अस्तव्यस्त लथालिङ्ग भयो भने चाहिँ काहीँ नभएको जात्रा हाँडिगाउँ भन्ने ठाउँले उदाहरण प्रयोग गरेको जस्तो देखिन्छ। वास्तवमा यो त्यस्तो होइन। यो मध्यकालमा नरेन्द्रदेव मल्ल राजा हुँदाखेरिको पालामा सुरु भएको कहावत छ। दुईजना दिदीबहिनीको प्रसव वेदनासँग दिदीको स्वाभाविक प्रसव वेदनाले स्वाभाविक बच्चा भएको, बहिनी चाहिँ 9 वर्षसम्म बच्चा नभएपछि चाहिँ अब नारायण भगवानको आराधना गर्दाखेरि चाहिँ बच्चा हुन्छ भन्ने आयो कुरा आइसकेपछि अब विष्णु यो अब बुढानीलकण्ठको नारायण, शङ्खमूलको नारायण र यी हाँडीगाउँको चोक्थे नारायण, तिनवटा नारायणको जात्रा विशेष प्रकारले, त्यो रथै विशेष प्रकारको छ। सामान्यतया रथ गजुरमाथि हुन्छ, यसको तल छ, माथि ठुलो छ र यसलाई चढाइने फुल पनि विशेष प्रकारको छ। मैनको फुल विशेष ढङ्गले मनाइन्छ यो। र त्यो मैनको फुल चाहिँ अब गर्भवती महिलाहरूले घरमा लगेर आफ्नो ओछ्यानको सिरानीमा राख्यो भने पनि प्रसव हुने बेलामा त्यो सहज ढङ्गले हुन्छ भन्ने समेत कहावत छ र त्यसको लागि विशेष ढङ्गले मान्छेहरूले त्यसलाई जात्रा समापन भएपछि लैजान्छन्। र यो अत्यन्तै अन्त कहीँ पनि नभएको हाँडीगाउँले मात्रै चलाउने जात्रा भएकोले काहीँ नभएको जात्रा भनेको हो। यो दसैँको पूर्णेको भोलिपल्ट एकादशीको दिन हुन्छ। गहना पोखरी जात्रा अलि फरक ढङ्गको छ। यो चाहिँ त्यो अन्त पनि हुन्छ, त्यस्तो पोखरीमा रथ लैजाने जात्रा यो चाहिँ कहीँ पनि छैन यस्तो प्रकारको जात्रा। त्यसैले यो जात्रा काहीँ नभएको जात्रा भनिएको। यो हाम्रो अमूर्त सम्पदाभित्रको अत्यन्तै महत्त्वपूर्ण सम्पदा हो यो। अन्त विविध जात्रा विविध प्रकारका थुप्रै थुप्रैले मनाउँछन्, तर यो काहीँ नभएको जात्रा चाहिँ हाँडीगाउँमा मात्रै मनाइने जात्रा विशेष खालको छ। पर्यटन वर्षसँग जोडेर, भ्रमण वर्षसँग जोडेर यसलाई हामीले प्रचारमा लैजाने प्रयास पनि गरेका छौँ। टुरिज्म बोर्डसँग मिलेर केही समय अगाडि डकुमेन्ट्रीहरू पनि बनाएर कामहरू अगाडि बढाएका छौँ र तीन तहकै सरकारले यो जात्रालाई प्रमोट गर्नको लागि एउटा गुरु योजना बनाएर दीर्घकालीन योजनामा पनि हामी जुटेका छौँ। सिँगै यो हाँडीगाउँ क्षेत्रलाई सम्पदा क्षेत्रको रूपमा अमूर्त सम्पदाहरूको संरक्षणको पाटोमा नि हामी जुटेका छौँ र स्थानीय समुदायले अहिलेसम्म चाहिँ गुठीकोले केही व्यवस्थापन हिजोदेखिको यो जात्रा सञ्चालनको लागि गुठीको व्यवस्थापन पनि भएको छ। त्यसबाट केही केही स्थानीय समुदायहरूले आफैले लगानी गरेर लामो समयदेखि निरन्तर यो जात्रा मनाउँदै आएको हो र प्रचारको हिसाबले मात्रै पछिल्लो चरणमा अलिकति अब राष्ट्रिय स्तर नै यसले लिँदैछ। यो तिनवटा रथ छ, यो कोटाटोल, न्यालमा टोल र यो भीमसेन मार्ग, यो तिनवटा रथ रहन्छ। यो यता अहिले यो भीमसेन मार्गमा रहेको रथ उठेर लिएर जान्छ सुरुमा र कोटाटोलको रथ उठाएर न्यालमा टोलको रथ नै ल्याएर तिनचोटि ओहोरदोहोर गरेपछि पुनः आफ्नो ठाउँमा गएर यो जात्रा समापन हुन्छ।
जात्रा मनाउन आवश्यक रथ बेत र बाँसले मात्र बनाइन्छ। विगत 65 वर्षदेखि रथ मनाउँदै आएका हाँडीगाउँका स्थानीय बासिन्दा 76 वर्षीय गणेश बहादुर मानन्धरलाई उक्त जात्राले निरन्तरता पाउने हो कि होइन भन्ने चिन्ता छ। उनकै पुस्ताले अहिलेसम्म निर्माण गर्दै आएको उक्त रथ बनाउने अहिले 3 जना मात्र रहेकोले आफ्नो पुस्तापछि यो जात्राले निरन्तरता पाउनेमा उनलाई आशंका छ। मानन्धरले उक्त रथ बनाउन तथा बाँध्नका लागि नयाँ युवा पुस्तालाई पनि सिप सिकाउन गुठी संस्थानलाई आग्रह गरे पनि अहिलेसम्म व्यवस्था नगरेको बताउँछन्। गुठी संस्थानले विगतमा प्रचलित ज्याला दिने भएकाले युवा पुस्ताले रथ बनाउन चासो नदिएको उनको भनाइ छ।
यो बेत र बाँसले मात्रै बनाइन्छ। अब यो परापूर्व कालदेखि हाम्रो पुर्खाले बनाइआएको हुनाले अहिलेसम्म पनि हामीले बनाइआएको छौँ। अब जम्मा दुई घर मात्रै बाँकी छ यो रथ बनाउने। अब हामीले गुठी संस्थानलाई र नगरपालिका वडालाई पनि धेरैचोटि बिन्ती गरिसकेँ, निवेदन दिइसकेँ। दोस्रो पुस्तालाई पनि सिकाउनु पर्यो। र अहिले म 76 वर्ष भइसकेँ। अब हामी त वृद्ध भएँ, नसक्ने भएँ। अब दोस्रो पुस्तालाई अब गुठी संस्थानले अब पुरानै हिसाबबाट उयो चलाउनु खोज्छन्। अहिले केटाहरू कहाँ जान्छन्? एउटा साधारण ज्यामीले 1500 2000 नभइकन काम चलाउन छोडिसक्यो। अब हामी यो 400-500को रूपमा जान्छौँ। त्यो चाहिँ कामै अब जम्मा अहिले 3जना मात्रै छौँ यो रथ बान्नेहरू। बेत, बाँस, यो काठहरू सब गुठी संस्थानले अब हेरेर बुझेर लिएर आउँछन् अनि हामीलाई खबर गर्छन्। अनि हामी त जान्न भन्छौँ, यसपालि पनि जानै जान्न, बाँध्दै बाँध्दिनँ भनेका छन्। हामीले गुठी संस्थानको के खाइदिएको छ र के जग्गा दिएको छ र हामीलाई भन्ने हामी थियो। अब बल्ल बल्ल अब 25,000 रुपियाँ दाम दिएँ। हामीले चारजनाले 6 दिन लगाएर बानी, 25,000ले 6 दिन लगायो। मैले बाँधेको भयो, म 10-12 वर्ष उमेरदेखि बाँधेको, म अहिले 76 वर्ष भएँ। अहिलेसम्म रथ मर्मत गर्न, त्यो बनाउन चाहिँ नि प्राय एक दुईचोटि हेरेर मान्छेले जान्दैन यो बनाउन। अब उहाँ पनि हाम्रो हाँडिगाउँ निवासी हो, उहाँलाई भने जान्दैन भन्छ है। अब दुई चार जान्न त अब नजान्ने कुरा आउँदैन, एक दुईचोटि हेरेपछि जानिन्छ। अब हामीले चलाइराखेका छौँ यो जात्रा। अब हुन त परापूर्व कालमा शङ्खमूलदेखि बुढानीलकण्ठसम्म विशाल नगरी भन्ने सहर थियो अरे। अब त्यो पुरा भर जात्रा गर्नु पर्थ्यो अरे पहिला। विशाल नगरी यो शङ्खमूलदेखि बुढानीलकण्ठसम्म विशाल नगरी भन्ने सहरभरि जात्रा गर्नु पर्थ्यो अरे। अब त्यो त्यहाँ अब पछि गएर विशाल नगरी भन्ने सहर भग्नावशेष, आगोलाई भएर भग्नावशेष भएर त्यहाँ जान नसक्ने स्थिति आएर अनि 2 दिनसम्म त्यो बस रथ यहीँ बिसाइराखेको हुन्छ। आज बिसायो, भोलि दिउँसोभरि बिसाउँछ, पर्सि भत्काएर उसलाई पूजासुजा गरेर चोखो नितो गरेर बाहिर घुमेर आइसकेको हुनाले चोखो नितो गरेर भित्र आउँछन् पुजारीले। कसरी बनाउँछ पहिले पनि त्यसै गरी बनाइरहेको हो। त्यही हेरेर हामीले हाम्रो बाबुबाजेको पालादेखि हामीले सिकेर बनाएको हो, बनाइराखेको हो।
जात्रामा रथलाई हाँडिगाउँ परिक्रमा गर्ने क्रममा हाँडिगाउँको गाउँ अनुसार फरक फरक किसिमको बाजा समेत बजाउने गरिन्छ। जात्रामा बजाइने बाजा विगतमा काठको बनाइने गरिएकोमा काठको बाजा बोक्न गाह्रो हुने भएकोले अहिले तामा र सिल्भरको बनाइएको स्थानीय बताउँछन्।
यो बाजाको विशेषता भनेको तपाईँको यहाँ 8-9 वटा बाजाहरू छन्। जुन बाजामध्ये अलि बजाएर जुन आवाज सुनिरहनु भएको छ त्यो बाजा तपाईँको यहाँको चाहिँ देउतासँग सम्बन्धित भएको बाजा। अब लिच्छवीकालीन सहर हो यो, त्यो बेलादेखि नै भएको बाजा हुनाले त्यो बाजा चाहिँ कस्तो छ भने तपाईँको जति यहाँ जात्राहरू छन् त्यो जात्रामा यो बाजा प्रयोग हुन्छ। त्यो बाजा नभए करिब करिब जात्रा हुँदैन भन्ने पनि भयो होइन। अनि त्यस कारणले गर्दा यो जात्रामा चाहिँ यो बाजा एकदम महत्त्व। अब यो बाजा सुरुदेखि अन्त्यसम्मै बस्नुपर्छ। अरू बाजा चाहिँ अब तब बिचमा पनि आउँछ यताउति। यो बाजा चाहिँ अनिवार्य यहाँको चाहिँ नभई नहुने बाजा मध्येमा यो बाजा हो। यसलाई चाहिँ हामीले देउतासँग सम्बन्धित भएको बाजा भनेर चाहिँ गनिन्छ। खासै पोङ्गा बाजा भन्छ, पोङ्गा। त्यो पोङ्गा बाजा भने यो देउतासँग सम्बन्धित भएको बाजा। यहाँ देउछे भन्ने मन्दिर छ, नाटेश्वर दुईवटा छ, दक्षिणकाली छ, भीमसेन छ, महाकाल छ। अब भाटभटेनी हाम्रो करिब यही वडामै परिन्छ। भाटभटेनी सत्यनारायण थान, भगवती, कृष्ण मन्दिर भइहाल्यो। करिब यति नै बाजा तिनटै खटमा एउटा खटमा जुन बाजा त्यो तिनटै खट त्यतै बजाएर आउनु प्रकार हुनाले हाम्रो यो थरी थरी यो 6-7 थरी हुन्छ। कुन ठाउँमा कुन बजाउनु भन्ने हुन्छ। अब तपाईँको चाहिँ हाम्रो कोटाल टोलमा एउटा बजायो भने अलि यो माथि आएपछि अर्कै बजाउनुपर्छ, त्यहाँबाट अलि बिसाउने ठाउँमा अर्कै बजाउनुपर्छ। अब बजाउँदै यहाँ बस बिसाउँदै बिसाउँदै लाने, अनि त्यहाँबाट फेरि जाने बेला हाम्रो अर्कै एउटा विशेष छ, त्यसमा चाहिँ तपाईँको चाहिँ बाजासँगै कुरा गर्दै हिँड्ने हो। पुरानो बाजाहरू त तपाईँको त्यो पहिला के रुखको बजाउँथ्यो त्यो बाजाहरूले लोप भइसक्यो। अहिले हामीले चाहिँ तपाईँको तामाको बाजा बजाउन थालेको छ, पित्तल तामाको, त्यसमा चाहिँ अब त्यो राखेर नयाँ नयाँ बाजा बनाउँछु। तर हाम्रो चाहिँ त्यो बाजाको आवाज चाहिँ अलिक फरक पनि हुन्छ कि पहिलाको अब चाहिँ काठको हुन्थ्यो, अहिले काठको बाजा प्रायः हामीले अब बजाउनै छोडिसक्यौँ, गनाउ पनि हुन्छ, अनि दिउँसोभरि बोकिराख्नुपर्छ। अब एकछिन होइन, दिउँसो 2-3 घन्टा जात्रा 2-3 घन्टा बजाउँदाखेरि गाह्रो हुने भएर अहिले हामीले त्यो हल्लुको बाजा बजाएको। अब त्यो पोङ्गा चाहिँ तामाको हुन्छ, अनि त्यो बाजाहरू चाहिँ पितलको हुन्छ।
यसरी तीनवटा रथलाई बोकेर हाँडिगाउँलाई परिक्रमा गराएर पूजाआजा गरी जात्रालाई समापन गर्ने गर्दछन्। 3 दिनसम्म मनाइने गरिए पनि जात्राको पहिलो दिन मात्र रथ परिक्रमा गर्ने गरिन्छ र अन्य 2 दिनमा पूजाआजा गर्ने प्रचलन रहेको छ।